आएछ ने भयो। अब म्याट्रेस त पुरै सफा गर्नु पऱ्यो नि। अब यो त कम पानीले भिजाउनु पर्छ। नानी भयो नगर। मैले चाहिँ माम खाइसकेँ साथीहरू। अलिक पारा हुँदैन नि त यहाँनिर। अब सम्म बनाउने भनेको के राम्रो चिटिक्क। मेरो बिहानको खाजा आज चाहिँ मेरो 9 बजी। गुड मर्निङ साथीहरू, स्वागत छ सबैजनालाई फेरि पनि आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, आजको दिन पनि मैले सुरुवात गरिसकेँ होइन। सो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। मामा भान्जा चाहिँ पढ्दै हुनुहुन्छ। मामाजी हजुर।
यता बनाएर रङ भर्नु पर्ने अरे।
मेरो बहिनी चाहिँ भाँडा माझ्दैछ। हिजो बेलुका हामी राति सुतेको नि त, भात ढिलो खाएको थियौँ अनि भाँडा नमोली सुतेको होइन, भाँडा मोल्दैछ। नानी गुड मर्निङ भन्न, यता हेरेर भन्नु पर्दैन, गुड मर्निङ साथीहरू भन्न।
गुड मर्निङ साथीहरू।
म चाहिँ अब दाँत माझ्छु साथीहरू। सो आज पनि घाम आइसक्यो साथीहरू हाम्रोतिर चाहिँ चटक्कसँगले होइन।
अब धन्दा धोइसकेर लुगा भिजाउनु पर्यो।
हाम्रो बुवा चाहिँ खाजा खाँदै हुनुहुन्छ साथीहरू किचनमा। डङ हाम्रो बुवा त तर्सिनु हुँदैन। सुरक्षा अस्ति झन्डै उफ्रेर किचनदेखि बाहिर गयो नि बुवा। खै अनि चुला त रितै छ त बुवा, मासु पाक्दैन आज?
खै पाक्दैन होला।
पाक्दैन होला। पानी र मकै खाँदै हुनुहुन्छ बुवा चाहिँ खाजा। मेरो बिहानको खाजा आज चाहिँ मेरो 9 बजीदेखि एक 8 बजीदेखि लागि भउँछ, त्यही भएर अब यही मकै र पानी खाएर बस्नु पऱ्यो भनेर साथीहरू मुख धोएर आएँ होइन, तर मैले पुसेको छुइनँ। अब यो खाजा खाएर तयार हुन्छ। मेकअप पनि गरेको छुइनँ, पानी सेलाइसके सघै सेलाइदिएको नि नानीले। आज चाहिँ गाइस हामी यो ठाउँलाई चिडिक चडक बनाउने हाम्रो योजना छ होइन। यहाँ मुसाले खनेर हेर्नु यस्तो बनाएर यहाँ यी पानी लगाएको, तर पानी लाउँदा चाहिँ भएन क्या। यहाँनिर चाहिँ अब हामी लिपेर के भन्छ एकदम राम्रो बनाउने। आज म पहिला खाना खान्छु अनि हाम्रो फुल यता साइडमा राखेको छ होइन। आमामामा के हो
यो त तल भुइँभित्र हुलिसकेछ अनि खोलेर मुर्दाले।
मुसाले हेर्नु न साथीहरू,
खै सुसुर पाखा निस्किन्छ, म हेर्छु।
त्यही भएर यहाँ बुवाले निकाली निकाली।
उता रहेछ धुलो।
यहाँ चाहिँ पाइप लिएर हान्नुपर्ने नि।
खै
म अब खाना खान चाहन्छु अनि खाना खाएपछि चाहिँ हामी सट्टसँगले लिप्छौँ। आजको दिनमा चाहिँ यो टालटुल गर्ने एकदम चिटिक्क बनाउने हाम्रो चाहिँ चाहना छ साथीहरू। अब म खाना खान्छु। खानामा के के बनायो बहिनीले, जे जे पाक्छ त्यही त्यही खानुपर्छ साथीहरू। मेरो खाना चाहिँ आइसक्यो, तर यहाँ हेर्नु मेरो छोराले मेरो भागको नखाइ छोड्दैन। यता हेर, ढुङ्गाले सिक सिक गरेर पोखायो भात हेर न। छि हात त तिम्रो पर हात धोएर आऊ, छिटो हात धोएर आऊ। गुन्द्रुककै झोल, गुन्द्रुककै अचार, सागको तरकारी, हे भगवान् सागकै गुन्द्रुक। काम स्टार्टिङ भइसक्यो साथीहरू त्यहाँ। मैले चाहिँ माम खाइसकेँ साथीहरू। कहिले बहिनी चाहिँ यहाँनिर धन्दा गर्दैछ के हो हाफ प्यान्ट लाएर नि। अब यहाँनिर राम्रो बनाउने कार्य हुँदैछ साथीहरू। लाइट चाहिँ अफ गरौँ होला धेरै। अब मेरो पाला आउँदैछ। बुवाले चाहिँ यहाँ कुट्नुहुन्छ साथीहरू, बहिनी र म चाहिँ माटो बोकिदिन्छौँ। हामीलाई अलिक पारा हुँदैन नि त। यहाँनिर अब सम्म बनाउने भनेको के राम्रो चिटिक्क परेको। अनि यहाँनिर चाहिँ भर्खर बनाउँदैछौँ र यतातिर पनि अस्ति यस्तै थियो, यो यत्तिकै थियो क्या, नराम्रो थियो। अनि यहाँ पनि हामीले बनाएको नि त, यसरी नै बनाएको क्या यहाँ पनि। त्यही भएर त्यहाँनिर अब बुबा र म के अरे बहिनी र म चाहिँ माटो बोक्नु जान्छौँ, बुबाले चाहिँ यहाँ कुट्नुहुन्छ।
अब म चाहिँ भिडियो लगाउनु राम्रो।
जसले भिडियो नबनाउँछ त्यसको झन् घुमाइ घुमाइ कता कता एङ्गल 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 पारी पारी बनाउनुपर्छ साथीहरू। नबना भन्नु त के त नि। अब त्यहाँ कान्छी हिरोनी त्यहाँ पुरै चप्पल सप्पल नलाइकन कडक कडै तरिकाले माटो बोक्नु थालिसक्यो साथीहरू। यहाँको लाँदै हुनुहुन्छ नि त, लाँदै हुनुहुन्थ्यो। ऊ आएपछि मात्रै हाल्ने यहाँनिर भाँडा पर्खेर बस्दैछु म। बुबा डल्ला डल्ला ल्याउनु पर्ने कि धुलो धुलो
अब त त्यो हल्का हल्का मात्रै सोच।
किरकिरा त कम त छैन त नि। हैट हैट किरकिरेको बथानै छ त बा।
के गरेको हो?
बुवा त अहिले देखिनस् तेरो ढाड चुस्काइदिन्छु म।
अहिले के गरेको देखियो।
यहाँ माटो बोक्ने देख्दैनस् भन्नु न। भाइना ठुलो लिएर आएको रहेछ बुवाले चाहिँ।
यी यत्रो ठुलो लिएर हेर्न कुटेको बुवा। दिदी चाहिँ पर त्यहाँ खन्न थाल्नुभयो, म चाहिँ बिस्तारै जाँदैछु पछाडि पछाडि।
खोइ के भयो? को त नि कहाँ चेतेको छ खोइ हेरौँ।
डस्टबिनमा हालेको।
कहाँ चेतेको छ रक्षा यो? यति राम्रो पेन चाहिँ फाल्न आँटेछ। लु लगेर राख, त्यहाँ धोइन्छ छिमा एकछिनमा। उता परै राखौँ।
बाबा यहाँ मेरो पिठो नठाउनु लाग्छ लिएर छिटो जाने, म यहाँ हाल्नु जाने छिटो ढिलो गयो भने यही जान्छु। दिएँ दिएँ। के बेताले हो मैले यसो दाउराले दुई थाल जति भात चाहिँ खान्छ। अब यति माटो बोक्छ भने के भएको?
तेरो त मैले ढाड चुस्काइदिन्छु होला हौ म। नानी बुवा कता अब
अलि यता लिएर यता अलिक पुग्दैन यहीँ घोप्टा।
माटो बोकिसकेर यहाँ कुट्ने कार्यक्रम भइरहेछ। नगर छोरा, नचलाउ नचलाउ, त्यो चलाउनु हुँदैन, खुट्टा काट्छ अहिले। ल जाऊ उता उता खुला ठाउँमा खेल। आज चाहिँ यो कुटेर मात्रै राख्नुपर्छ भन्दै हुन्छ बुवाले होइन। अब खै त नानी एकछिन, किनकि यहाँनिर अब पुरै माटो बोकेर गरेको नि त। बुवाले कुटेर कुटेर रोटी बनाएपछि अनि मात्रै लिप्नु थाल्नुपर्छ होइन बुवा।
अब मजा भएर फेरि उफ्रिनु थालेँ।
पर पर जा छोरा, खेल्नु जा पर बाहिर। गमलाहरूलाई चाहिँ कता राखिदिने त बुवा? अब स्नेक प्लान्टहरूलाई चाहिँ कता राखिदिने त?
तिनीहरूलाई
कहीँ राख्ने नि बाहिर नराख्नु।
यहीँ बाहिर नराख्नु।
होइन होइन, अहिले त अब के अरे यो बनाइन्जेल नि, बनाइसकेपछि त फेरि भित्रै राख्नुपर्छ नि।
अस्ति त्यो मऱ्यो भनेर भुइँमा गाडेको छ, छ्याप गमलामा हालेको हेरेको नि।
के
नयाँ खाले लुगा
अँ पर नयाँ खाले लुगा लाउँदैछ हो, साडी। बाउले आज ममता जुवा छन् मुसा भनेर म चाहिँ छिटो जानु भन्न बाउलाई भन्छु कि अँ ल ल भनेर फेरि
मराएको चिच्चार कराएको र बुढा उनीहरूलाई आउने भने बुढा आउनु थिएन।
छिटो जाने बुवा भने त ल ल भने अझ तलपट्टि एउटा धुलोबाट
यति लुगा भएपछि कस्तो राम्रो।
कहाँ पो थियो बुवा धुलो त? पुरिसकेको पुरिसकेको।
यहाँ
नानी पानी उमाल बाबा, अहिले बुवाले चाहिन्छ। नगर नगर, बुवाले गर्नुहुन्छ त नचला न। अब यहाँ बुवाले ती त बुवाले आफै कुटेर बनाइदिनुहुन्छ अनि त्यसो भए लिप्ने काम मात्रै हाम्रो होइन बुवा। बरु त चुल्हा चाहिँ लिपौँ नानी, तर म
पानी ड्रममा थाप
पाण्डालै पाण्डाल।
अरे आज थाप्नु दिनु हो र बुवा।
चुपचाप।
किन
बाउसेरको कार्यक्रम कडाकडी हुँदैछ। बुवा नानीले त्यहाँ पानीले भिजाउनुपर्छ। नानी भयो नगर्नु भनेको त नचला, बुवाले यहाँ गर्नुहुन्छ हौ, अहिले बिग्रिन्छ। भयो लु लुच्चा ततास पानी।
उता जाऊ खेल्नु चुप लाएर। पानी खानु कहाँ छ तिमी?
यहाँ मिसको चाहिँ पुरै फेरि के अरे यो मेट्रेस यहाँभित्र ओछ्याउनुपर्छ नि त, केटाकेटी यिनीहरू धुलो खेलाएर म्याट्रेस त पुरै सफा गर्नु पऱ्यो नि। अब यो त कम्ता यिनीहरूको धुलो, आमामा केटाहरू दुईजना केटाहरू छ हाम्रोमा, सेनाहरू।
त्यो माथि यहाँ जुगाहरू पोतेको छ।
चाहिँ कुटिसकेर साथीहरू पानी लाउने कार्यक्रम गर्दै हुनुहुन्छ। हेर्नु न यस्तो मजाले पिटाइ हानेर बुवाले माटो अघि बोकेको माटो सिधा बनाएको नि यहाँ चटक्क मिलाउनु परेन, चिटिक्क बनाएर। बुवा यहाँ त अलि पुगेन त हौ, यहाँ त पुगेन त माटो, अलि ल्याउनुपर्छ यहाँ। मिल्दैन लेभल तेरो बाउ बोलाए भने जस्तो भइहाल्यो नि। हँ के गर्ने अब हुन्छ?
अब त जानु सक्दैन। अरे नानीलाई उठाउनु पऱ्यो पानी होइन दिदी?
अँ ओसार ओसार लु, के गरेको लु भन् त, ल हेर्न दिए नानी के गरेको भन्दैछु म, छोड्दे मेरो पानी छिरेछ होला। बच्चै त हो नि यो नि। त्यो टोपी हेर न फेरि, टोपी चाहिँ किन लगाएको?
बच्चा 13 वर्ष पुगेको बच्चा हो।
13 वर्षे बच्चा, 13 वर्षको भैँसी पाडी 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 यता फर्की त, यता फर्किन, 13 वर्षको पाडी।
13 हो 12 वर्ष। 12 वर्षको अब हिसाब गर।
जारक्ष बुवालाई पानी पुग्छ अब एकछिन।
13 वर्ष।
लुगा सुकाएको छन् कि तिनीहरूले, हिजो चाहिँ बेलुका लुगा धोएको पानी परेछ र त्यही भएर उनीहरूले त्यहाँ लुगा। औ अब म चाहिँ साथीहरू यहाँ चुल्हा लिप्नु पर्यो, यहाँ पानी खाउँ भनेको अलिक धेरै तातो छ कि, त्यो नानीले माटो मुछ्दैछ, धेरै तातो छ, एकछिनमा आएर खानु पर्यो। सामान यत्रो त झ्यान्ड्याङ र झुन्डुङ बनाएर मा भन्छ के गर्दैछ कुनि, कहाँ खेल्दैछ, किन ल्याउनु भाँडा, किन चाहिँ नलगेको त नि? के चाहिँ गर्दैछ मामा भान्जा खुब त्यहाँ। लो हेर, लो हेर, कहाँ छ भान्जा खोइ, अब कहाँ बसेको छोरा, निस्क्यो त्यहाँबाट। अब बुवाले तिमीलाई अब कारवाही गर्नुहुन्छ, निस्क्यो त्यहाँबाट। यो चाहिँ कुखुरा पाल्नु लिएको खोर साथीहरू छैन अहिले। यो नानीले माटो मुछ्दैछ। अनि यति राम्रो बाल्टी लिएछ सब, फेरि पोखाल्नु होला नि एकछिनमा, सानो डल्ला भए हुन्छ,
छेउमा के
पुग्छ लु।
यता हालिदिनु त त्यो
अलिअलि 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 मात्रै फुटेको छ, त्यहाँ नि अलिकति फुटेको छ।
त्यो बाटी नचलाइ न, त्यो बाटी
उफ, अब आज चाहिँ यतापट्टि उयो बनाइदिनु पर्यो त्यसको आँखा। डल्ला त्यहाँ निकालेर छुट्टै राख्नु भने भुइँमा राख्यो भने त उक्काउँछ है, राख्दा पनि हुन्छ। मुछ्ने ऊ लिप्ने म होइन नानी। आज त नानी अरू बेला त मैले नै गर्नुपर्छ नि, तर उनीहरूको अहिले त छुट्टी छ, त्यही भएर नि अब आइतबार लाग्छ होइन नानी, आइतबार
यहाँबाट कहिले स्कुल आएको छैन क्या
किन खेल्नु पाइन्छ होइन स्कुलमा होइन, न्याच्च पारेर दारा निचाउनु पऱ्यो होइन, खाजा मिठो मिठो पाइन्छ स्कुलमा होइन, हो कि भन् त?
खै।
के भनौँ के भनौँ त्यसले प्लेन कराएर फेरि। साथीहरू अब चाहिँ म लिप्न चाहन्छु किनकि धेरै समय बितिसक्यो, बुवाले त्यो बनाएको मृत्युबेर भइसक्यो हेर्नु। नानी निन्द्रा लाग्यो कि आजको क्यामेराम्यान चाहिँ मेरो बहिनी। अरू बेला त मैले त्यहाँ राखेर गर्नुपर्छ नि। हिजो नलिपेको नि एक दिन, आज त यस्तो भइहाल्यो। मिलाउँदै मिलाउँदै लानु छ फेरि, टाल्दै टाल्दै। तिनवटा मात्रै बनाउँदा नि हुन्छ होला हौ, सानो सानो बनाउनु भयो।
चारवटै बनाउनु नि।
उता तिनवटा मात्रै टेक्यो नि, अलिअलि हो कि होइन कि जस्तो मात्रै बनाउनु भन्नुहुन्थ्यो पहिला। मेरो स्टाइलमा घर लिप्नुपर्छ साथीहरू, तपाईँहरूलाई आउँदैन भने मलाई हेर्नु होला। मेरो स्टाइलले लिप्नु है घर लिप्दा साथीहरू।
त्यो एकपट्टि ठुलो एकपट्टि सानो एकपट्टि ठुलो एकपट्टि सानो नहुने
के
बुवा के घर लिप्नुको लागि कि के को लागि? कुन चाहिँ घर लिप्नुको लागि, कुन चाहिँ यो घरको लिप्नुलाई?
यो नि
खाजाको कार्यक्रम साथीहरू। म चाहिँ भात खाइसकेँ, उसले चाहिँ चुल्हामा यहाँ बसाउँदा बसेर मजाले खाँदैछ। फ्राइड राइस खाएको हामीले चाहिँ, बुवा चाहिँ मकै कुडुक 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 लाएर
यो खोलाले त्यो
नपहिले बुवाको मकै
के गर्नु र।
मास्तिरको टहराको छाना नाङ्छ कि क्या बढेर?
ऊ पर्छ साथीहरू हाम्रो केरा,
अब भन्छ
के चाहिँ
केरा बाँसको रुख जस्तै देखेर हौ। अनि यहाँ त मेरो क्यामेरामा त होइन ऊपर देख्यो तिमीले चाहिँ, यहाँ कहाँ क्यामेरामा त मैले गरेको मात्रै त भिडियो बनाउँदैछु, किन देखाउनु? ऊ त्यहाँ फेरि बुवाले पानी लाउनु भएको यहाँ चाहिँ ड्याम ड्याम बनाएर बुवा कुट्ने होला। अब सकेछ होला, त्यति नै होला। खाजा भनेको त्यति त्यति हो। माम पकाउँछ छ्यामाले। हस्, ओके ओके भनौँ न। यहाँ चुल्हाको हालत हेर्नु साथीहरू, किनकि हामीले के भन्छ दाउरा चलाइरहेको छौँ नि त, अनि त्यही भएर यहाँ मिसले यहाँ सफा गर्दै हुनुहुन्छ होइन।
त्यस्तो बाथरुममा परेको जस्तो।
मिस फ्रिज पनि सफा गर्नुहोस् ल।
उता अर्को झन् न त्यो
त्यो अर्को मिसको काम त्यहाँ कुचो लाउने अनि खाना सब्जी रेडी गर्ने।
भाँडामा
हाम्रो फ्रिज चाहिँ खाली खाली छ साथीहरू। मस्काको उयो लाउनुहुन्छ कि हुँदैन मलाई थाहा छैन। साबुनहरू त एकछिन बन्द गरेर सफा गर्नु थियो होला,
बन्द गर, बन्द बन्द।
किनेको एक वर्ष हुँदैछ भर्खर।
ए फुट्ला है होस्।
यहाँ अचारहरू चाहिँ हेर्नु न गाइस, हामी थोरै स्टोर गरेको छौँ।
ओइ
यो लप्सीको लप्सीकै मात्रै छ अचार।
के भयो? कतो बल्दैन ब्याट गरेर।
अहिले त लप्सीकै होला अचार, सबै लप्सीकै मात्रै छ नि। क्या फुट्छ नि त साथीहरू, हेर्नु न धुलो कति उठ्छ त नि यहाँनिर।
नानी यता चाहिँ अर्को
मासु पाक्यो, पानी पर्यो कि परेन? बुवालाई तर्छ भने त अर्को तर्सिन्छ, के गर्नु। बुवाले मासु यहाँ जगटे मासु पकाइहाल्नु भएछ बा, कस्तो मिठो बास्ना आएर उडेर आएको त, जगटे मासुको रहेछ यो त। बाउ
अनि
बाउ भात खान आउरे आज। यहाँ जनताहरू हेर्नु फेरि साथीहरू हेर्नु न, पानी पर्यो, वाउ thank God भनेर क्या। अब मकै छर्नलाई सजिलो हुन्छ यहाँ। तर आज हामीले गरेको हेर्नु न यहाँ यस्तो छ साथीहरू आजको हालत। बुवाले अब गर्नु पाउनु उता उता नि यहाँ बनाइसकेको छैन पऱ्यो नि हौ साथीहरू। तर यहाँ बुबाले लिएको साग हेर्नु न, बुवा र बहिनीले साग लिएको आज। तरकारी बनाइसकेको आजको। ओइ नानी, यसको तरकारी बनाएको अघि? ए तरकारी बनाएको छ अरे। वाउ साथीहरू,
गाइस देख्दैन।
पानी परेर तर
पाएन, नुन लाग्दैन, झर्दैन अलिकति।
अलि मजाले बुवा यिनीहरूले नभुटी पकाउँछ क्या, त्यही भएर मिठो हुँदैन नि। गुन्द्रुक पकाएछ है। इस वाउ साथीहरू, मिठो बास्ना आउँथ्यो। यो बन्दा चाहिँ अब हिजो काटेको खेर जाने भयो। अब यो बनाइदिउँ भनेको थिएँ। उही कत्रो गडङ गडङ गएको हौ, हट डेढका हट। त्यसरी भुट्नुपर्छ अनि पो हुन्छ त बुवाले जस्तो चक्क लाएर।
के हो नानी?
अनि दुईजनाले पकायो भने चाहिँ के हो नानी यो क्या हो?
के हो भन्नु? उयो सागको झोल हौ।
ए ऊ अघि सागको नजाने।
ए त्यही हाल्दा नि हुन्छ।
ए
सागको यो साइनो सागको त केही हुँदैन। होइन,
अनि
रात पऱ्यो साथीहरू।
अनि कालो न कालो देखिन्छ अनि
त्यो सागकै कसो होइन बुवा?
सागको त्यो रङ निस्केको हौ।
अँ औषधि पो हुन्छ त,
साग त छोरो घाँस काट्नेले सागकै
लगेछ।
हिजो
तै पनि ल्याउनु भएछ त अनि यति भए पनि। अब यहाँ मुख फेर्नु रायोको साग खाँदा खाँदा
अस्ति 3-4 दिन 4 दिन अगाडि नै गएको भए साग जत्रो ल्याइँदैन।
पानी पर्यो साथीहरू। छ्या ल झोल, गुन्द्रुकको झोल। पहिले घर पहिला पहिला सुरुमा गाउँमा हुँदा पाए पनि हुन्थ्यो नि जस्तो हुन्थ्यो, अहिले धेर भयो। अब कति लाउनु भयो?
धेरै लगाउनु
हँ भयो,
चलाउनु त तल पनि क्या।
आए पनि हुन्थ्यो बरु। पानी परेको छ नि त, त्यही भएर भातको धेरै बाफ उड्यो।
मान्छे तरकारी मान्छे भनेर
साथीहरू यो चाहिँ हाम्रो धनियाँको अचार आफ्नै बारीमा फलेको होइन नानी?
अन्त आम्दानी मान्छे भात खान छोडेर त्यहाँ परेर छिटो गर छिटो गर एकछिन हाल बिहान पनि यसै गर्छ हुँदैन।
होइन, यहाँ भूत भूताउने मिस चाहिँ हेरौँ न फेरि के चाहिँ अचार त्यहाँ बा छुट्याउँदा छुट्याउँदा हे राम, धनियाँको अचार यस्तै त हो नि।
के खायो के गर्यो
लु खाउ खाउ भात खाउ छिटो सबै छोरा खाउ म्याम।
ढोकेको नि देख्दैन म त।
बुवाले पकाएको आज त गुन्द्रुक एकदम मिठो होला सायद मेरो मनमा।
बाबाले मात्रै ज्ञानी भएको
नमस्कार भगवान्।
नानी छ नि बाबा
छोरा बिस्तारै खाऊ है साग।
अड्केर
त्यो मलाई गडाङ र गुडुङ गरेर त्यतिकै हराउने हो क्या पानी।
खोइ खानु भात अड्किन्छ है सानो बिस्तारै खाऊ नि साग। ल त्यहाँ भात अलि खाने होला नि उसको काम। पानी पर्दैछ साथीहरू। नार चाहिँ टिपेर पर बोतलले राखिराख्नु, बिहान मात्रै गर्नु ल नानी। अनि पढ्नु पर्छ है। भन् बाई बाई।